आइभीएफ सेन्टरमा कतिजना चाहिँ हामीले त्यस्तो पनि भेट्छौँ, एकचोटि बच्चा गर्भपतन गर्यो, त्यसपछि बच्चा बसेन भनेर। अब त्यो गर्भपतनसँगै रिलेटेड नै हो भनेर चाहिँ हामीले ठम्याउन सकेको छैनौँ, तर त्यस्तो पनि देखिन्छ कतिवटा केसमा चाहिँ, सबैमा त होइन, कुनै कुनैमा। आइभीएफ भनेको इनभिट्रो फर्टिलाइजेसन, यानि अन्डाभित्र शुक्रकीट जाने प्रक्रिया चाहिँ शरीरभित्र नगरेर बाहिर ल्याबमा गर्ने, अनि त्यहाँनिर फर्टिलाइज गरिसकेपछि जब त्यो भ्रूण तयार हुन्छ 3 दिन अथवा 5 दिनको, त्यो भ्रूण चाहिँ पाठेघरभित्र महिलाको राखिदिने, त्यसलाई नै आइभीएफ भनिन्छ। साधारण भाषाले बुझ्दाखेरि टेस्ट ट्युब भनियो, नत्र आइभीएफ एउटै हो।
बच्चा कन्सिभ नगर्ने नहुने कारणहरू चाहिँ के के छ?
कारणमा पुरुष महिला दुइटै इक्वल्ली हुनसक्छ होइन। जस्तो ट्युब ब्लकहरू भयो, महिलाको अन्डाको क्वालिटी नराम्रो, अन्डाको नम्बर एकदमै कम, पुरुषको पनि त्यस्तै कन्सन्ट्रेसनहरू कम, धेरै कारणहरू हुन्छ होइन। अनि आइभीएफ सबैलाई आइभीएफ चाहिँदैन, तर केही केही कन्डिसन जस्तो ट्युब ब्लक, पुरुषको शुक्रकीट एकदम कम छ भने त्यो चिजहरूमा चाहिँ हामीले आइभीएफै जानुपर्ने हुन्छ। अलिकति हामीले विदेश यो दुबई कतार जाने पुरुषहरूमा चाहिँ अलिकति उनीहरूको स्पर्म क्वालिटी घटेको चाहिँ देखेको छौँ।
यो के के हुन्छ, यो कति क्वालिटी कस्तो हुनुपर्छ बच्चा आउनको लागि, कन्सिभ गर्नको लागि?
मिनिमम 15 मिलियन पर एमएल हुनुपर्छ कन्सन्ट्रेसन। अनि त्यसपछि मोटिलिटी जुन चाल भन्छ त्यो चाहिँ 32 to 40% जति हुनुपर्छ र मर्फोलोजी जुन सही बनावट हुन्छ त्यो 4% हुनुपर्छ।